गुमेको माया कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
छोरी।
हजुर।
आए बा म त।
ए बा आउनु, नमस्कार बा। ए ल ल आउनु।
के छ नलाउ र?
केही नि होइन, झार गुडेको।
आऊ त घरतिर।
ल ल हुन्छ, आए बा आए। आउनु बा।
आए छोरी।
ल आउनु, बस्नु आउनु।
सन्चै छ छोरी?
सन्चै हो बा, हजुरलाई कस्तो छ?
मलाई नै सन्चै त भनौँ के रे।
ल ल बस्नु बस्नु, धो भयो होला। बस्नु बस्नु।
छोरी अरे फेरि हजुरले फेरि बा अरे होइन, कोइलिएर फेरि यो साइनो भनेका बाउ छोरीको साइनो कोइलिएर आयो यस्तो। म त अचम्म पर्छु बा।
हुन त तिमी छोरा ऊ बुहारी, अहिलेको जमानामा ससुरालाई बा बुहारीलाई छोरी भन्ने चलन यस्तै। त्यही भएर मैले त्यो छोरी भनेको हो। अहिलेको चल्तीले हजुरलाई छोरा, चल्ती त्यो हो।
होइन गाँठे, के हो यो नाटक गाँठे, के हो यो झोली टुम्बा? म त अचम्म पर्छु बा। छोरो भनेछ बुहारी भनेछ, के अचम्म भनेका, के हो र यस्तो?
मेरो र छोरीको कुरा मिलिसकेछ, तिमी चुप लाएर बस, अरू बात के चाहियो र? छोरीको र मेरा कुरा बनेछन्।
होइन के भइसकेछ कुरा? होइन के भन्छन् र यी बुढाले मलाई? होइन यो के हो भनेको फेरि के हो र यस्तो बोकेर आएको फेरि?
के हो बाबु, आफ्नो ठाउँ नभुल्ला हुन्, जहाँ गए पनि आफ्नो बिस्तारा आफ्नै ठाउँ नभुल्ला सुतुला भनेर बोकेर हिँडे।
यो झुलु झुम्टो बोकेर त बाटै बाट जाने होला के नि?
फेरि मेरै घर केला मुन्टिएको हो त नि फेरि।
कहाँ जाने त? छोरा कहाँ छु, कहाँ जाने?
होइन कोही लिएर भएर म छोरो का फेरि?
छोरो त्यो छोरी हजुर छोरो।
होइन कौनो साइनो र मेरो छोरो भन्ने के भनेका?
खै के हो के हो, बुढाबुढीको कुरा भरन्छन् र कि बुढाले जुन बाटो आएको त्यही बाटो जा भन्छ कि हो? त्यही बाटो त त्यसो भनेपछि म कहाँ जानु, कता जानु?
होइन के कुरा हो तपाईँहरूको? के हो हाम्रो बुढीले भनेको कुरो सही हो? तपाईँ राजी हो?
हो बुढेसकाल लायो एउटा बङ्गाली भन्ने छोरो पाल्ला टाल्ला भनेको लायो कता। अब यो बुढेसकालमा कहाँ जाऊँ, के गरौँ? अब छोरीको र मेरो सबै कुरा भएछन्, तपाईँले मान्न पर्यो।
हेर्नुहोस् पुसाइँ, यो लालची कुराले मान्छेलाई दुई चार दिन झुक्काउन फसाउन त सकिएला, तर यही लालची कुराले जिन्दगीभरि बाँच्न त सकिन्न नि। थाहा छ कि छैन यो सोच्नु छ हजुरले? एक त हेर्नुहोस् पुसाइँ, त्यो तपाईँको छोरो मङ्गली छ नि, त्यसको र हाम्रो पुरानो दुश्मनी छ हेर्नुहोस्। अर्को कुरो तपाईँको सम्पत्ति हामीले बेचेर तपाईँलाई यहाँ बसालियो भने भोलि त त्यसले त हाम्रो त गु पनि नफालिकन खान्छ हामीलाई त, थाहा छ?
त्यसको कुरै नगर, त्यसको आश छैन, भरोसा छैन, केही छैन। त्यसको म मिचिएर जे भयो भयो, छोरी दैला बस्छु, तँ जता जाने नि जाओस्, मरे नि मरोस्, बाँचे नि बाँचोस्, मेरो छोरो तिमी हौ,
हो त्यही भएर तपाईँको छोरो त मङ्गलेको हामीलाई पनि भरोसा छैन हेर्नुहोस्। केला भन्दा हाम्रो बाबाको सम्पत्ति खाइदिस् भनेर हामीलाई यहीँबाट नि उठिबाख लाउँछ हेर्नुहोस् भोलि। त्यही भएर यो कुरो गर्दै नगरौँ हजुर, बरु हामी यसै ठिक छौँ।
मलाई राख्नुहुन्न।
होइन बुढो मान्छे हो, हामीलाई पनि दया माया लाग्छ हेर्नुहोस्, बासमनको मान्छे हो, बस्नु दुई चार दिन, तर तपाईँको सम्पत्ति लोभपछि लाएर हामीले हाम्रो जिन्दगी बर्बाद गर्न सक्दैनौँ हेर्नुहोस्। कुरो यही हो, बुझ्नुहोस् तपाईँले।
किन दुनियाँलाई भन्दै हिँड्न परे हेर? बाले हाम्रा नाममा जग्गा पास गरिदिनुहुन्छ, हामीले बालाई यत्तिकै पाले हम बनाउँला, किन हल्ला गर्दै हिँड्न पर्छ र? चुप्प लाएर बस्नुहोस् का।
हुँदैन हुँदैन, लोभले लाभ, लाभले विलाप। आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्न हुन्छ र भोलि त बर्बाद भइन्छ कि हामी त? के हाम्रा शाखा सन्तानलाई बर्बाद पार्ने हो?
तपाईँले जे भने नि मान्छु, मलाई यो घरबाट निकाल्ने काम नगर्नु।
भयो भयो, तपाईँ नि नडराउनुहोस्, जे पर्ला त्यही टर्ला, किन डराउनु हो र? पैसा ल्याएर आउँछन्, जे खान मन लाउँछ खान्छन् लाउँछन्, सकियो। जग्गा ल्याए लफडा हुन्छ, पैसा ल्याए कि लफडा हुन्छ र? किन डराउनु हो बेकारमा?
अरे यो मलाई कति टेन्सन दिन्छन् गाँठी, तिमीले नि मलाई उ गर्छौ क्या?
चिन्ता नगर्नुहोस् न, दुई चार दिन पालम, के राम्रै हुन्छ हामीलाई? राम्रै भएन भने धर्म हुन्छ, केही पनि हुन्न। बुढो मान्छेलाई पालेको के भयो र?
त्यसले जान्न भनेर हुन्छ? तँ नगएर त्यसको बाउ जान्छ त।
साह्रै अखरक्केको मान्छे रहेछ, गाला फुट्ने गरी म हान्न मन लागेको थियो। के गर्ने, तपाईँको मान्छे रहेछ र हान्न सकिएन। रिस त कति उठेछ भन्ने कुरो त मलाई मात्र थाहा छ, के कुरा गर्नुहुन्छ।
त्यो साला कुकुर के को मेरो मान्छे हुनु? त्यसले त मेरो घरबार बिगार्दैछ। त्यसलाई जहाँ भेट्टाए हुँ ठुन्काइदिन्छु।
ओहो, त्यो त साह्रै बिगारू रहेछ, हजुरको घरबारै बिगारिदियो त्यसले।
बदमास रहेछ, खतम रहेछ नि त्यो त।
अरे के कुरा गर्नु, यो कुरा यो फोनमा गरेर सकिन्न। तपाईँलाई त यी सबै कुरा भेटेरै गर्न मन लाग्छ का?
हुन्छ हुन्छ सर, त्यसलाई त कुनै हालतले पनि छोड्नै हुँदैन सर।
अरे सर कुरै नगर्नु न, तपाईँले छोड्छु भने पनि मैले त छोड्ने कुरै छैन का।
ओहो, मैले त त्यसलाई कहाँ छोडा भन्छु र, त्यसलाई त त्यो पैसा हगाएरै छोड्ने हो नि सर।
पैसा त त्यो बुङ्गाले के देला र, अब त चडङ्ग गाला फुटुन्जरी चड्काएर मन बुझाउने हो सर।
ल ल, जे गर्न पऱ्यो नि गरौँला, हजुर छिटो आउनु पर्यो।
अँ के सर, एउटा कुरो थियो सुन्नुहोस् त।
भन्नुहोस् न भन्नुहोस्।
मैले यताबाट पठाएका केटाहरूको के के भएको छ?
दुईजना त हिजो उडे सर, अरूको पनि छिटै आउँछ सर।
ए उडेका केटाहरू मध्येको मेरो बिला कति पर्ने हो, यसो यी सेवा गरिदिनुहोस् न, बाटो खर्च नि छैन।
ल ल, 5-6 हजार जति हालिदिन्छु, अरू यति आएर मिलाउँदा हुँदैन।
किन नहुने, जति पनि हुन्छ सर। लौ त्यति काम गर्न पर्यो।
ल ल, छिट्टो आउने काम गर्नु सर। अहिले राखौँ हजुर। ल राखौँ हजुर, हस् हस्।
हेलो,
नमस्ते।
नमस्ते चमेली।
चिन्नुभयो र?
अँ, बोलीले त चिने नि।
कहाँ हुनुहुन्छ? दिदीलाई र नानीलाई सन्चै होला नि?
अँ, ठिकै छौँ। तिमी सन्चै छौ? हेलो हेलो चमेली,
हजुर।
के भयो र?
के भयो त्यो सबै तपाईँको अगाडि भयो, भुल्नुभयो र?
अनि अहिले कहाँ छौ त?
घरबार बिग्रेकी चेली कहाँ हुन्छ र?
अनि त्यो सोल्टी दाइले तिमी बिना बाँच्दिनँ भन्दै अनि मलाई त्यसरी बोरा बाँधेर तिमीलाई बोकेर लगेर गएको त के भयो र?
कसैले जबरजस्ती लग्यो भन्दैमा उसैसँग जिन्दगी कसरी जान्छ र भन्नुहोस् त?
ए भन्नाले अहिले माइत छौ?
कहाँ छ र मेरो माइत?
होइन होइन, मतलब मैले भन्न खोजेको दिदीकोमा के।
दिदीको दैलोमा पनि कतिपटक जाम, कसले मेरो जिन्दगीमा खेलवाड गरे भन्न जान्छ नि।
अनि फेरि कहाँ छौ त नि?
जहाँ भए पनि ठिकै छु, राम्रै छु।
चमेली, मलाई पनि नभन्ने।
को हो र तपाईँ मेरो बारेमा सबै बताउन पर्ने?
चमेली, कस्तो कुरा गरेको? फोन त तिमीले हानेको हो नि।
फोन त तपाईँको बारेमा सोध्न मन लागेर हानेको नि।
मैले पनि त तिम्रो बारेमा सोधेको त छु नि।
म तपाईँको को हुँ भन्ने आँट समेत छैन भने फेरि किन सोध्नुहुन्छ? बाटो हिँड्ने बटुवाले चाहिँ खबर सोध्दै हिँड्नुहुन्छ। खबर त अरूले नि बताउँथ्यो होला नि, मरेकी जिउँदैछ भनेर।
हेर चमेली, यति बेला म पनि एकदमै तनावमा छु, केही पनि सोच्न सकेको छैन। तिमीले पनि केही नसोच, आफूलाई सम्हाल। बरु केही समयलाई दिदीकोमा गएर बस न।
बिन्ती छ कान्छा, नपाउने मायाको आश मलाई नदेखाउनु। झन् तपाईँको मायाले मलाई कमजोर गराउँछ। जे छौँ अब छुटिएका छौँ, यही नै ठिक छ।
अनि मैले के भनौँ त नि चमेली?
केही भन्नु पर्दैन, फोन राख्नु। मेरो भोलि बिहे हुँदैछ। अबदेखि मेरो बारेमा कहिल्यै पनि आइनो काइनो नगर्नु। बाई।
हेलो हेलो चमेली, लो फोन नै राखिसकेछ।
यति घाँसको भारी लजानु पाए त त्यो बुढाबुढी कस्ता खुसी हुन्थे। लान्छु होइन, कसैले देख्यो भने फेरि ए कसले देख्ने लयो।
बजरङ र बजरङ गराएर हिलो कति हिलो गराउँछ।
होइन के भनी हौ र अनि
यहाँ बाख्रालाई उप्पा परेर विपत्ता भएछन् बडा।
उप्पा परेछन्। ए तेरो औषधि लिएको होइन र अस्ति भने।
लगाइदिएको कि अझै निख्रिएर हिँड्छन्।
ओइ सुन्यौ, खोइ त्यो बुढो त देख्दिनँ मैले त, गएछ के हो?
त्यही खनका गएनन्,
देख्दिनँ र यहाँ त छैन क्या।
त्यही होलान् के छैनन् र।
नै के भने हेर तिमीले यो बुढालाई चान्चुनी सम्झिछौ। यो त खतरनाक खेलाडी हो, यो के के गर्न खोजेको छ, हाम्रो घरबार विहीन गरिदिन सक्छ अहिले। यसलाई चान्चुनी नसम्झ तिमीले, यो त खतरनाक हो।
होइन, भइसकेको कुरो हाम्रो।
यसको मनमा पाप छ, हेर विचार गर। यसले जग्गा बेचेर खाम्ला भनिछौ तिमीले। दिन्छ, यो त खतरनाक खेलाडी हो, यसको मर्मै बुझिछैनौ तिमीले। यो पापी बुढो हो, पापी।
तपाईँले पनि शङ्का मात्रै गर्नुहुन्छ। उहाँ बेच्नलाई मान्छे लगाइसक्यो, के को पापी र सापी गराउनु हो र? मेरो नाममा गराइदिन्छु भने का। हिजै मेरो फोनबाट कुरा भयो, उहाँ बेच्नलाई मान्छे लगाइसके जग्गा, मेरो नाममा पास गरिदिन्छु भनेछ, के को पापी भन्नु हो र?
मलाई एउटा कुरा भन त तिमीले, यो बुढाको शान्तिपुरा घडेरी बेचेर हामीलाई 2-4 हजार हामीले खाएर हामीलाई केही ऊ हुन्छ? अरे यार तिमीलाई आएर बन्चर गरेर त मैले त पालेकै थिएँ त, केलाई चाहियो त्यसको सम्पत्ति?
पाल्नु होइन भनी होइन, पाल्नु छ मतलब बेच्न खोजेछ, यति यति जग्गा छ भने त त्यसलाई मैले बोलाएर फकाएको त होइन नि त, आफै भनेर आफै आएको नि त भन्न।
अरे खै के हो के हो यसको, यो बुढाको त मलाई विश्वासै लाउन्न क्या। पहिला नि कस्तो गरेको हामीलाई।
शङ्का मात्रै नगर्नु त। त्यो जग्गा बेचेर यताउता गरेर भइहाल्यो भने त भइहाल्यो के रे, त्यसलाई शङ्का गर्नुहुन्छ।
भइहाल्यो, अनि त्यसलाई पाल्न परेन नि हामीले।
पालौँला के भयो त, गममा आउँछ भने पाल्न के धौ भयो त नि।
कति खाने हो, कति खान्छ त्यसले, रौसी चाहियो बेलुका त्यसलाई।
अन्त लौ मलाई पालो भनेछ, हामीले जबरजस्ती सम्पत्ति मागेको नि होइन, मलाई पालो सम्पत्ति खाओ, मेरो जति छ जेठा खाओ तिमीहरूले, मलाई पालो भन्दै आफै आहा त। हामीले त्यसलाई खोसेर ल्याएको होइन, फसाएको होइन, आफै आहा त घरै भन्न।
अब बाउको उमेरको मान्छे हो बुढी, तर मलाई पनि सेवा गर्दा जस्तो त लाग्छ। तर हामी त्यसको सम्पत्तिमा लोभ लालच गरेर त्यसको पैसा खाइदिएर भोलि हामीलाई अप्ठ्यारो पऱ्यो भने त नजाति हुन्छ नि त बुढी। अब पाल्ने भए सक्ने भए बरु हाम्रै मेहनतबाट पालौँ त्यसलाई, तर त्यसको सम्पत्ति हामीले केलाई खाने? भोलि त्यसका छोराहरू कस्ता छन् देखि छैनौ, यहाँ त हिबी राखेर गएछ देखि छैनौ र। त्यो त खतरनाक छ कि नि गुन्डा, बुढो पनि ठिक छैन जस्तो लाग्छ कि मलाई त। अरे अब भोलि अप्ठ्यारो पर्ने हो कि हामीलाई बुढी?
केही अप्ठ्यारो पर्दैन, पैसा ल्याएर आयो भने तिनैलाई खाना लाउन ठिकै हुन्छ, के को अप्ठ्यारो पर्।
बुढाले त यो
घाँस त चरप्पै ल्याएछन्, एउटा भैँसी त बुढाले त आफै पाल्छन् कि के हो? हेर्नुहोस् त घाँस त चरप्पै ल्याएछन्।
पाल्न त पाल्छन्, अब बाउको उमेरको मान्छे हुन्, सक्ने काम हराउ नसक्ने नहराउ, फेरि घ्याक्राका होलान् र फेरि त्यही घडेरी बेच्छु भने त्यही पैसाले नपुग्ला फेरि बुढालाई।
त्यो त हो न त, होइन त्यो त आफ्नो हिसाबले अराउनु पर्यो नि।
यहाँ त्यहाँ तलतिर बस्ने बुढाले बोकेर गएको अघि नै।
आउनु जुलो छिटो जामको।
ल ल जाम, हिँड्नुहोस् हिँड।
हिँड हिँड छिटो हो, मेरो घाँस लगिदिएछन्।
कस्तो होला त्यो बुढो?
भेट्टाउनु पाएको त्यसलाई कस्तो गराउँथे।
ल आए आए, के छ कुरो बुझौँ।
ल ल आयो के ल ल ल ल।
ल ल आए।
तिमीहरूका कुराकानी त कहिले सकिन्नन्।
हेरो भैँसी भोकाएर त्यस्तो ठेका झुडाउने हाडा निक्लिएछन् त्यो भैँसीको त्यस्तो
होइन बा, तपाईँ त कथेर उठेर गएर घाँस लिएर आउनु हो त नि।
एउटा मुठो घाँस खान्छ दिउँसो लाग्छ र।
कति छिटो ल्याउनुहुन्छ त्यत्रो मुठो घाँस।
त्यस्तो भैँसी भोकाएर त्यस्तो यिनीहरूका कुरा कहिले सकिन्न।
ल ल राम्रो गर्नुभयो। अब बाउसम्मको मान्छे हो तपाईँ, अरे राम्ररी काम गर्नुहोस्। फेरि घाँस काट्न जाँदाखेरि कोही हात काट्नु होला, कोही लोट्नु होला, आँखाले नि भर पाउनुहुन्न होला। तपाईँले राम्रो गर्नु भने त हामीले नि त राम्रो गर्छौँ कि नै हजुरलाई।
हो, यस्तै काम गर्दै जानु हो नि त बा। दुध घिउमा डुबाउँछु के अरे नि मैले त। बेलुकी यहाँ चिरिप्पा कोदा रोक्सी खान दिन्छु एक गिलास। यस्तै काम गर्दै जानु हो नि त। पिर नगर्नु बा, पाल्छु मैले हजुरलाई।
अझै त बलियो छु के नि, तगडा छु के नि, एउटा मुठो घाँस त उठेर काटेर ल्याउँछु के नि, अझै त तागत छ के नि।
मेरो घाँस कहाँ गयो त नि बाजे?
घाँस त घरबारी होला नि भाइ,
घाँस चोरेर ल्याउने अर्काको उहाँ चौपरे राखे घाँस।
चौबरी मैले त काटेर ल्याएको छु,
के को काटेर ल्याउने हो? चोरेर ल्याउनु हो? मैले देखेँ
देखे भए उहीँ पक्रे भए के हुन्थ्यो?
यताउता मान्छे हेर्नु, त्यहाँबाट घाँसको बारी बोकेर हिँड्नु।
होइन होइन, मैले त काटेर ल्याएको, कसरी काटे
के को नहुने हो?
त्यसरी राखे घाँस चोरेर ल्याउनु पाइन्छ अर्काले
कसरी बोकेर आने म?
होइन, ल्याउनु को
काटेर राखेको?
होइन होइन होइन, ल्याएकै छैन मैले त काटेर ल्याएको छु।
बुढो मान्छे अरे यसरी घाँस चोर्न हुन्छ?
यस्तो बुढो भएर अर्का घाँस चोर्ने।
कहाँ चोरेर ल्याउँदा र नि, खरबरिया त ल्याएको छु काटेर।
के को खरबरिया ल्याउने हो?
होइन, एउटा मुठो घाँस त लिएर आउनु थियो कि यहाँहरूको घाँस त ल्याइदिनु न तपाईँले।
होइन होइन भाइ, मैले त काटेर ल्याएको, खरबरिया काटेँ।
कहाँ काट्नुको? खरबारी यहाँ काटेको भन्नुहुन्छ यहाँले। फेरि तपाईँको घाँस कसै अरूले लग्यो कि?
के को खरबरिया काट्ने? मैले चाहिँ देखेँ कि बोकेर ल्याएको।
हजुरले देख्नुको यहाँ बोकेर आएको?
अँ देखेँ।
अझै आफै काटेर ल्याएर आएको मन लाल लाउन।
खोइ घाँस त्यहीँ छ कि लिएर आएको? उहाँ छ, गएर चिन्नुहोस् तपाईँको
मलाई पक्रे भए के हो नि, मैले त
घाँस
नाम्लो हैँसा।
खरबरिया काटेर ल्याएको छु।
काटेर आएँ म मेला जान बेर भएको थियो, घाँस काटेर आएको चोरेर आउने अर्का घाँस।
अब झगडा गर्नु परेन बहिनी, हजुरको घाँस हो भने लैजानुहोस्। तपाईँकै यही छ यो घाँस?
तपाईँ हेर्नु न, मैले काटेको घाँस हो कि मेरै नाम्लो हो।
ए तपाईँकै यही छ अनि लैजानुहोस् न, के भयो त, लैजानु लैजानु।
लानु त पर्छ नि बुढो। यस्तो बुढो मान्छेले नि घाँस चोर्ने हो किन लाल लाग्दैन? यस्तो घाँस चोरेर हिँड्ने
लाल लाएर त मुख छोपिएछु कि,
भएछ, खुब खुब लाल लागेछ।
ल ल हजुरको घाँस रहेछ, लैजानुहोस्, गाह्रो पिरो नमान्नु होला।
ल ल अब सम्झाउनु होला है, घाँस चोरी भोलि घर फोर्नु यिनलाई।
ल ल हामीले सम्झाउनु लाग्यो बुढोलाई अब।
ल गयो नानी।
हवस् हवस्।
होइन बा, तपाईँलाई घाँस काट्न जानुहोस् त भने होइन हामीले त। किन अर्काले काटेको घाँस चौपरिया बिसाएको फेरि जरक्क बोकेर आउनुको हो त नि।
मैले त काटेर ल्याएको हुँ के अरे यहाँ त
काटेर ल्याएको भए है, तपाईँले ल्याएको घाँस लगेर गयो।
त्यतिकै जाल पारेका
चोर्ने रहेछ फलाना कहाँ घर बसेको मान्छेले त चोरेर घाँस लग्यो अरे भन्ने भयो कि र के चाहियो त नि?
होइन।
हुन्छ तपाईँको त।
तपाईँको त बेहोरा सुधार्नुहोस् है यो बेहोरालाई।
भैँसीले खाला भनेर ल्याएको थिएँ, कता त देखेछन् लहर गयो। मैले के गरौँ,
ल ल आज गल्ती गरिहाल्नु, अब आइन्दा यस्ता गल्ती नगर्नु होला।
जे गल्ती भयो भयो, मैले कान साटेँ, अब यस्तो गल्ती हुन्न।
नानी, तिमी साँच्चै भन्दाखेरि यो अफिसको स्टाफ मात्र नभएर तिमी एउटा मेरो मनको मान्छे पनि हो। तिमीलाई गाह्रो कुनै अप्ठ्यारो पर्यो भने अड मान्न केही पर्दैन, मलाई भन्दा हुन्छ। तिमीलाई केही समस्या पर्यो भने एकदमै नजिकको सम्झेर मलाई सेयर गर्दा हुन्छ नानी।
त्यस्तो मसँग खासै अप्ठ्यारो मान्नुपर्ने खासै केही पनि देख्दैन मैले।
नमस्कार सर।
ओहो नमस्कार हजुर, बस्नुहोस् न। नानी एकछिन काउन्टरमा अफिसमा जाऊ, हाम्रो उहाँसँग केही कुरा छ। लौ फेरि मन्ट्यो यो, यसको भिसा नै आएको छैन, अब के भनेर टार्ने होला।
होइन, एक महिनामा उडाउँछु भन्नुभएको, 2 महिना हुँदा पनि एकल फोन आउन्न। मैले गरेको फोन पनि उठ्दैन। होइन, गर्नु खोजेको के हो तपाईँले भन्नुहोस् त?
ओहो झ्याप्पै आवेशमा आउने, यति राम्रो मान्छेको रिसाउने बानी कति नराम्रो बानी। शान्त बस्नुहोस् त सर। सर चिया खाजा मगाउँ?
त्यो लोकाचार पारेर मैले कुरो गरेको मन पर्दैन मलाई। खास खास कुरो के हो त्यो भन्नुहोस्। मेरो पैसा फिर्ता चाहियो, नत्र ब्याजसहित सावा सबै चाहियो। तपाईँको त थुतुन हेरेर पनि मन लागेन मलाई। यस्तो पनि हुन्छ डामाडोल?
मेरो कुरै सुन्नु भएको छैन, त्यसै आत्तिनुहुन्छ। एकछिन धैर्य गर्नुहोस् न।
होइन, भन्नुहोस् न त फेरि कि मैले मुख टालिदिएछु फेरि तपाईँको।
किन रिसाउनुहुन्छ सर? हजुरको काम बनिसकेको छ। म हजुरलाई एक दुई दिनमा फोन गरेर बोलाउने होला थिएँ, हजुर आउनुभयो राम्रो भयो।
ए हो र, काम नै बनिसकेछ। मैले आवेशमा आएर के के भने कहिले भन्नुपर्छ कि सर?
होइन केही भन्नुभएको छैन, सायद हजुरको ठाउँमा म हुन्थेँ भने हात हालहाल पो हुन्थ्यो कि। हजुरले के भन्नुभएको छ र? तपाईँले त धेरै सहनशील हो,
हुन त हो के सर, अब मैले आवेशमा आएर के के भने त्यसको लागि ल माफ भयो, हजुरलाई धन्यवाद छ। ल
हजुरले माफ माग्नै पर्दैन, बरु छिटोभन्दा छिटो तपाईँको काम बनेर उड्नुपर्छ। सबै तयारी त छ नि हजुरको?
होइन, मलाई त्यति केही कुरा थाहा छैन यो सम्बन्धी। सबै नानीबेली मलाई बुझाउनु पर्छ तपाईँले, मैले के गर्नुपर्छ त्यो भन्नुहोस् है।
सर पनि बुझेर पनि नबुझे झैँ गर्नुहुन्छ। यता बुझाउनु पर्ने रकम कति छ बुझाइदिनु होला भन्न खोजे हो, बुझ्नुभयो?
होइन, त्यो त मैले बुझाउँछु, ढुक्कै हुनुहोस्, तर त्यो भिसा कस्तो आयो देखाउनुहोस् यसो हेरौँ।
हजुरको भिसा आएकै हो। यो आज नेटको प्रब्लमले गर्दाखेरि हजुरलाई आज मैले प्रिन्ट गर्न सक्ने सम्भावना रहेन। यो नेटले काम गर्दा बित्तिकै मैले हजुरको यो भिसा प्रिन्ट गरिदिन्छु, अनि पैसाको तयारी पनि गरेर हो, पैसा पनि रेडी गर्नुहोस्।
ए हो र, अब भिसा आइसकेछ, भइ त हाल्यो, अब ठिकै छ। त्यसो भए म निस्कौँ त अहिले। ल हुन्छ त सर, अब म निस्केँ आजलाई, त्यो गराएर राखिदिन्छु है।
हस् अहिले जानुहोस्, मैले हजुरको यो भिसा प्रिन्ट गरेर राखिदिन्छु, अनि भोलिको लागि तयारी पनि गर्नुहोस्। नानी एकैछिनमा आऊ त, अफिसमा काम छ तिमीसँग।
किन सर, किन बोलाउनु भएको?
त्यो मङ्गले छ नि, त्यसको त्यो भिसाको लागि।
हेलो, के छ खबर?
ठिकै छ। कहाँ हराएको मान्छे?
म त यार विदेशतिर आइसकेको छु नि यार।
झन् गाडी राम्रोसँग चलाउला भनेर दिएको त कहाँ विदेशतिर गएको गाडी छोडेर?
अँ त नि गाउँतिरबाट आइहालेँ म। आउँदा बित्तिकै साथीहरूले ल भिजा झरे भनेर म हिँडिहालेँ काठमाडौँ। त्यस पछाडि ड्राइभर भिजामा भनेर कुरा गर्दाखेरि लगाएको थिएँ पासपोर्ट। अब मलेसियातिर गएर अनि त्यसै जेल मात्र बस्यो। यतातिर आएको, यतातिर नि खै काम देला भनेको दिएको छैन, ग्यारेजमा ल्याएर फ्याँकिदिएको छ। त्यस्तै परिरहेछ त नि।
तैँले छोडेर त घाटै घाटा भयो नि यार। एउटा ड्राइभर राखेको पुलमा लगेर ठोकिएछ, गर्नुसम्म गरेँ नि, घाटै घाटा भयो मलाई त।
ए हो र? कोही मान्छेलाई कसैलाई केही त भएन, त्यस्तो केही अप्ठ्यारो गाह्रो त परेन?
अरूलाई त केही भएन नि, गाडी लगेर पुलमा ठोकाइदियो, मलाई घाटा लाग्यो नि।
अलि राम्रो ड्राइभर खोजेर राम्रोसँग चलाउन दिए। अरू के भनौँ त मैले, मान्छेलाई केही नभएको भए त्यति भए भइगयो नि, गाडी त बनाउन मिलिहाल्छ नि।
भयो मलाई नसिका, राम्रो मान्छे भनेर आएको, विदेशतिर सुकिहालिस्, मलाई घाटै घाटा लाग्यो नि।
अब घर फ्यामिली नि अब यता फर्के पनि त्यस्तै भतभुङ्ग, उता फर्के पनि भतभुङ्ग। नेपालमा बस्न मन पनि थिएन। अब लगाएको भिजा फ्याट्टै लगाइहाल्यो, म हिँडिहालेँ। भन्छु भनेको भन्ने समय नै पाइनँ।
ल ल राम्ररी गर, बेला बेलामा सम्झे गर है।
हेर्नुहोस् सर, तपाईँ हाम्रो यो अफिसमा जोडिनु भयो, हाम्रो त अहिले यो अफिस त कायापलटै भयो। यति राम्रो भयो कि यति राम्रो भयो कि अहिले त सायद हाम्रो यो मेन पावर जस्तो त अरू सायद छैन होला। यो तरिकाले तपाईँले मान्छे जम्मा गर्नुभयो भने तपाईँ 2-3 वर्षभित्रमा बुटवलमा राम्रो घर बनाएर बस्नुहुन्छ सर।
धेरै ठुला सपना त के देख्ने हो र सर? अब म गाउँमै बसेर त फोनको भरमा केटाहरू लाइन लगाइदिए हो नि, भोलि आएन भिजिटिङ कार्ड बाँड्दै हिँड्यो भने त थेग्न सक्नु होला र?